नेगेटिभ कमेन्ट गर्नेहरू चाहिँ जीएनएलएफ को अरे नेगेटिभ। अब बाटो विरोधीलाई विरोधी नभनेर के भन्नु, जाति बेचुवालाई बेचुवा नभनेर के भन्नु? विरोधीलाई विरोधी भन्नुपर्छ, बेचुवालाई बेचुवा भन्नुपर्छ, दलाललाई दलाल भन्नुपर्छ। मलाई पनि गाली गर्यो फेसबुकमा, 20 पुरुष भन्यो, भुँडे पनि भन्छ। अस्ति भन्दै थियो यहाँ भुँडे, दुईजना भुँडेले बिगार्यो, दुईजना भुँडे, एउटा जङ्गलमा छ अरे, एउटा म अरे। अन्त welcome, मलाई फेसबुकमा प्रचुर गाली गरेको पहिला, किनभने जनताले मलाई माया पनि गर्थ्यो, मबाट आशा राखेको थियो, तर अलिकति धरफल हुँदा जनताले गाली गर्छ। र उसले आजै थप के भन्दै थियो, हामीले सबैको रेकर्ड राखेको छ अरे फेसबुक चलाउनेहरूको, एक दिन पावर पोइन्टमा देखाउँछु भन्दै थियो, पावर पोइन्ट प्रेजेन्टेसन गर्छ अरे। एउटा फ्रेन्च दार्शनिक, फ्रेन्च राइटर, लेखक भोलेटेर भन्नेले के भनेको छ, भोलेटेर, फ्रेन्च दार्शनिक भोलेटेरले भनेको छ, अङ्ग्रेजीमा पनि छ नेपालीमा भन्छु, you may disagree with me, you may disagree with me, I may disagree with you, but I will fight until my death, but I will fight until my death for your right to disagree with me भनेर भनेको छ। तिमी मसँग असहमत होला, म तिमीसँग असहमत होला, तर तिम्रो असहमत हुने अधिकारको लागि जीवनको अन्तिम साससम्म म लडाइँ गर्नेवाला छु भनेर भोल्टेरले भनेको छ। र अब त्यो साथी जसले हाम्रो पावर पोइन्ट प्रेजेन्टेसन देखाउँछु भन्दै थियो नि, उसले अब कहाँ देखाउँछ अब त्यो पावर पोइन्ट प्रेजेन्टेसन? अघि जेलको कुरा गर्दै थियो नि, मैले अब 11 महिना कहाँ खटेको के खटेको जेल भनेर डरलाग्दो धमास पनि देखाउँदै थियो, म त जेल खटेको है, म त थेत्तर हो, पक्का हो तिमी जेल खटेको, तर के तिमी मोहनदास करमचन्द गान्धी भएर जेल खटेको कि नथुराम गोडसे भएर जेल खटेको? मोहनदास करमचन्द गान्धीले पनि जेल खटेको, नथुराम गोडसेले पनि खटेको हो। अब गोर्खाल्यान्डको लागि त खटेको होइन, तर गोर्खाल्यान्डको सबैभन्दा सशक्त आवाज स्वर्गीय मदन तामाङको मर्डर चार्जमा खटेको थियो तिमी जेल। गोर्खाल्यान्डको लागि खटेको भए त सलाम दिन्थे नि, सलाम। ओ मदन तामाङको चार्ज सिटमा छौ, मैले तिमी अक्युज हो, तिमी दोषी, अब त्यो त कोर्टले भन्छ र यस्तो कुराहरू छ। अब सुन्नुहोस्, अब विनयजीलाई पनि एउटा प्रश्न, विनय तामाङलाई पनि प्रश्न, बीजेपीलाई सघाउँदैन रे यो पालि, बीजेपीले मलाई फर्केर नहेरोस्। बीजेपीको नेताहरूको पनि कस्तो धुलाई गरिदियो जिरो एनिमिटीकोहरूले है। दिलीप मेरो साथी हो, त्यो बिचरा अर्को मेरो भाइ के अरे पोखरेल, सागर पोखरेल, शिव मन्दिरमा हामी सबै बस्छौँ, आममा सोह्र धुलाई गरेको बीजेपीको दिलीप कोकोहरू आएको थियो। अब बीजेपीलाई सघाउँदैन अरे, किन सघाउँदैन? किनभने बीजेपीले गोर्खाल्यान्डलाई धोका दियो अरे, बीजेपीले गोर्खाल्यान्डलाई धोका दियो अरे, यसै कारण बीजेपीलाई नसघाउने अरे। उसोमा गोर्खाल्यान्ड दिने कुन पार्टीलाई सघाउने? जो जो हामी पनि तिमीलाई सघाइदिन्छौँ। हेरौँ है, यो पालि जो जोले गोर्खाल्यान्ड दिने कुन पार्टीलाई सघाउने रहेछ, हामी पनि उसलाई नै सघाउँछौँ। यो जोजोको क्यारेक्टर त उसले अस्तिको जनसभामै भन्यो त, राजनीति एउटा पनि नजान्ने रहेछ यो मान्छे। कन्ट्र्याक्टर भएको भए चाहिँ ठिकै थियो, राजनीति चाहिँ हाम्रो यो भाइहरूलाई पनि भ्याउँदैन, अनमोल भाइहरूलाई पनि भ्याउँदैन। यहाँ जिएनएसको भाइहरूको बरु ऊभन्दा अलिकति ज्यादा बुद्धिमत्ता होला। पत्याइन मैले विनय तामाङलाई चाहिँ। कस्तो पोलिटिकल ब्लन्डर, तीनवटा जनसभामै भन्यो लास्टमा एउटा बाघको कथा भन्यो, बाघको कथा।
एउटा बाघ किनारामा बस्छ अरे, किनारामा बसेको हुन्छ अरे, साधुको रूप धरेर माला साला लाएर बसेको हुन्छ अरे। तबमा एउटा हिरण एउटा मृग पानी खानु आउँदा छक्कै पर्छ अरे, तपाईँ त साधुको भेषमा बस्नु भएको रहेछ, तपाईँले हामीलाई खानु छोड्नु भएको भन्दा मैले त सबै त्यागेको, म त भेजिटेरियन भएको, अब तिमीहरूलाई खान्न भनेर। अन्त जस्तो पानी खानु परे घ्याप्पै गरिदियो अरे। त्यो क्यारेक्टर त थाहा छ हौ, तिमी घ्याप्पै गरिदेऊ, आफ्नै अध्यक्षलाई घ्याप्पै गरेको। अन्त त्यो त तिमीले बताइरहनु पर्दैन त, त्यो तिम्रो जिरो एलिमिटी त नौटङ्की हो। पहिला घिसिङलाई गाली गर्ने, घेवा खाने, योही हो नि त। त्यो पछि मदन तामाङलाई गाली गर्ने उयो, त्यो पछि ममता दिदीलाई गाली गर्ने, विमल गुरुङको मुखमा हाल्नु लाउने बिचरा। विमल गुरुङ त माध्यम खाली हो, किनभने मलाई थाहा छ मुद्दा मन्थनमा म बसेको थिएँ, विनय तामाङसँग एबिएनको मुद्दा मन्थनमा म बसेको थिएँ। उसको अप्रोच एस डिएमसिसीमा र लास्टमा अब विमल गुरुङलाई खायो। अब मोहन घिसिङज्यू अर्कै वर्गको नेता हो। सुभाष घिसिङ र मोहन घिसिङलाई तुलना गर्नु मिल्दैन, अन्याय हो, दुईजनालाई अन्याय हो। सुभाष घिसिङको एउटा उत्कृष्ट, दुईवटा उत्कृष्ट उपन्यासहरू छ, 22वटा उपन्यास छ। साहित्यिक विधामा, साहित्यमा एक छ एक उपन्यास, 22वटा उपन्यासमा। तर मलाई मन परेको दुईटा उपन्यास उहाँको, एउटा लुङखुङ क्याम्प र एउटा मने। 86को आन्दोलनमा सुभाष घिसिङ चाहिँ लुङखुङ क्याम्पको चारु गुरुङ थियो, चारु गुरुङ बन्दुक उठाएर लड्ने, तोप पड्काउने, त्यो क्यारेक्टर सुभाष घिसिङको। त्यो गोर्खाल्यान्ड आन्दोलनमा पनि त्यही दृश्य, 86मा हामीले त्यही देख्यौँ। तर यता मने बाँसुरी बजाउने, अघि यहाँ उद्घोषकले मलाई भन्नुभयो नि, मिजाइल पड्काउँछ, तोप पड्काउँछ। म माफी चाहन्छु, म सुभाषवादी हो। तोप पड्काउने, मिजाइल पड्काउने मेरोमा क्षमता छैन। मेरोमा त सुभाष बाँड्ने क्षमता छ, तपाईँलाई सुभाषित गर्ने क्षमता छ, सुभाष घिसिङको महक फैलाउने मेरोमा क्षमता छ। म बम पड्काउने होइन। यस्तै क्षमता हाम्रो मोहन घिसिङकोमा पनि छ। किनभने मने उपन्यासको सुभाष घिसिङको मनेले केवल बाँसुरी बजाउँथे, उसले गोर्खा जातिको माया हृदय बाँसुरी बजाएर जितेको छ भने यो अध्यक्षले पनि त्यही मने जस्तो नाम पनि मोहन, सबैले मने नै भन्छ र त्यही मनेले बाँसुरी बजाएर यो गोर्खा जातिलाई पार लाउनेछ, जस्तो श्रीकृष्णले मुरली खाली बजाए। सुभाष घिसिङको मने उपन्यासमा लेखेको छ नि, बाँस छ र नै मने छ, बाँस छ र नै मने छ, मने छ र बाँस छ, धन्न बाँस छ र मने बाँसुरी बजाउँदै हिँड्छ, नत्र भने कसैको खुट्टाको काङलिङ फुक्ने एउटा जोगी हुन्थ्यो भनेको छ। जेले पार्टीलाई काङलिङ फुक्ने जोगी हुनु पर्दैन, किनभने हाम्रोमा मने पनि छ, बाँस पनि छ। मने हाम्रो नेता, बाँस हाम्रो मुद्दा हो। हामी मुद्दै मुद्दा भएको पार्टी हो, हामीलाई मुद्दाको कमी छैन। र अब छैटौं अनुसूचीमा भट्ट्याउनु थियो, छैटौं अनुसूची के हो भन्नु थियो, तर आज अलिकति मिलेन। छैटौं अनुसूचीको विषयमा एउटै कुरा मात्र भन्नु चाहन्छु, सबै कुरा राजनीतिमा सबै कुरा बुझ्नु दरकार छैन। जनताले बुझेको छैन भन्छ, हो पक्का हो, बुझ्नुपर्छ। जनताले बुझेको छैन, सुभाष घिसिङले बुझाएन भन्छ नि। जनताको गुनासो यही हो, सुभाष घिसिङले हामीलाई छैटौं अनुसूची बुझाएन। हेर्नुहोस्, यहाँनिर बुद्धिस्ट छ, हिन्दू छ, मुस्लिम छ, सिख छ। कतिजना बुद्धिस्टले बुद्धले भनेको त्रिपिटक पढेको छ, हात उठाउनुहोस्। कतिजना हिन्दूले गीता पढेको छ, बुझेको छ, हात उठाउनुहोस्।
कतिजना क्रिस्चियनले बाइबलको सबै कुरा बुझेको छ र कतिजना मोहम्मदले कोरानको आयातहरू सबै बुझेको छ? 5%ले पनि बुझेको छैन। तर हामी विश्वास गर्छौँ त्यो कुरानमा, हामी विश्वास गर्छौँ त्यो बाइबलमा, त्यो गीतामा, त्यो भगवानको त्रिपिटकमा, कारण यो सबै भगवानको उपदेशहरू। हामी पनि सिक्स सेड्युलमा विश्वास गर्नुपर्छ, कारण यो सुभाष घिसिङले छोडेको पहाडको लागि अमृत हो, पहाडको लागि अमृत हो। आज 5 डेसिमलको कुरा, मिनिमम वेजेसको कुरा, यो सबैको दबाई त यही हो नि त। हनुमान ल्याएको सञ्जीवनी बुटी पो त हो। अस्ति भन्दै थियो नि यहाँ विपक्षीकोहरूले, निरज जिम्बाले त अस्तिको आन्दोलनमा भन्यो छैटौं अनुसूची एक्सपायर भनेको ट्याब्लेट हो भन्यो। पक्का भने गोर्खाल्यान्डको आन्दोलन चल्दै थियो, नभनेको भए त मलाई डराउँथ्यो, मलाई सल्काउँथ्यो, राजनीतिमा ढाट्नु पर्छ टाइम टाइममा। अब हामी त गोर्खाल्यान्डको लागि भन्दैछौँ, अन्त मैले एक्लै छैटौं अनुसूची भन्नु के म मूर्ख हो? सुभाष घिसिङको स्टुडेन्ट हो। चाणक्य भन्दा पनि सिपालु पो त हो सुभाष घिसिङ त, चाणक्य भन्दा पनि सिपालु। भने त भने के भयो, भने त भने नि त। छैटौं अनुसूची एक्सपायर भएको ट्याब्लेट हो। आज पनि भन्छु, फ्याक्ट्री त एक्सपायर भएको छैन नि हौ, दबाई बनाउने फ्याक्ट्री त छ नि त, नयाँ आउँछ नि दबाई। अन्त छैटौं अनुसूची चाहिँ फेरि सरी साथी हो, तिमीहरूलाई मैले झुक्काएको, यो चाहिँ औषधि होइन, एलोपेथीको औषधि होइन, यो चाहिँ हनुमानले ल्याएको सञ्जीवनी बुटी हो। सञ्जीवनी बुटीको चाहिँ एक्सपायरी डेटसँग आउँदैन ल, यो चाहिँ सञ्जीवनी बुटी हो। नरेन्द्र मोदीले नि देशलाई कस्तो झुक्काएको छ, झुक्काएको होइन, अब राष्ट्र हितमै काम गरे। पहिला अटल बिहारी वाजपेयीले नि पोखरानमा बम पड्कायो, पोखरानमा न्युक्लियर टेस्ट गर्यो, ठुलो नेसनल इम्पोर्टेन्सको कुरो, इन्डियालाई न्युक्लियर पावर बनायो। पोखरानमा बम पड्काउँदा उसले एक महिना अगाडि गएर भन्यो बम पड्काउँदैछु भनेर, चुपचापसँग अमेरिकाले चाल नपाई उसको स्याटेलाइटले पनि नपक्रिनुसँग गरेर बम पड्काएपछि उसले बम पड्कायो भन्यो। नरेन्द्र मोदीले रातारात तपाईँको 1000 रुपियाँको र 500 रुपियाँको के गरिदियो, विमुद्रीकरण गरिदियो, डिमोनिटाइजेसन गरिदियो। एक महिना अगाडि भन्यो म गर्दैछु भनेको भए, त्यसरी भनेर गरेको भए त हुन्थेन नि त। गभर्मेन्ट पोलिसी हुन्छ, पोलिटिकल पोलिसीहरू हुन्छ, बताउनु हुँदैन। छैटौं अनुसूची पनि आज सबले बुझ्दाखेरि दिल्लीले हामीलाई दुश्मन लागेको, यहाँको पार्टीहरू दुश्मन होइन नि हाम्रो। कलकत्ता र दिल्ली पो त छैटौं अनुसूची बिगार्ने त। गोर्खाल्यान्डको सिँढी हो, गोर्खाको लागि बाइबल हो, त्रिपिटक हो, गीता हो, कुरान हो। यहाँनिर आम्मामा 2007मा त नि उकिलहरू पनि तम्सेको नि हौ, कालो कोट लगाएर ढाँट्ने उकिलहरू पुरै थियो दार्जिलिङभरि। म त एक्लै भएको, म र नोएला एडवर्ड्स ग्लेनरिजको दिदी एडभोकेट, उहाँ र म खालि थिएँ पहाडमा छैटौं अनुसूचीको डिफेन्ड गर्ने उकिलहरू भन्छ कालो कोट लगाएर, नाम लिँदिनँ, मलाई त बारबाट निकालिदिएको नि यिनीहरूले, बार दार्जिलिङबाट त मेरो नाम निकालिदिएको। अन्त यिनीहरूले छैटौं अनुसूचीको किताब उकिलहरू है कालो ड्रेसमा लगाइरहेको छ कोर्टभित्र, फेरि कोर्टभित्र 2007मा छैटौं अनुसूचीको किताब यसरी देखाउँदै विरोध गरेको। भारतमा सबैभन्दा ठुलो के हो? रिपोर्टर साथीहरू छ, पढेको मान्छेहरू छ, ऊ मिलनजी छ, मामुली रिपोर्टर होइन। भारतमा नरेन्द्र मोदी पनि ठुलो होइन, भारतमा भारतको राष्ट्रपति पनि ठुलो होइन, कुनै राज्यको मुख्यमन्त्रीहरू ठुलो होइन। भारतमा सबैभन्दा ठुलो भारतको संविधान हो, सर्वश्रेष्ठ, सर्वपराय। र हाम्रो उकिलहरूले चाहिँ बुझी नबुझी भारतको संविधानको छैटौं अनुसूची उठाएर यो चाहिँ नराम्रो हो भन्नु चाहिँ देशद्रोह।
छैटौं अनुसूचीको विरोध राष्ट्रको विरोध हो, संविधानको विरोध राष्ट्र विरोध हो। जीटीए छ संविधानमा, यस्तो किताब छ जीटीए को? यहाँ के लेखेको छ? Sixth Schedule to the Constitution of India पो लेखेको छ त। Sixth Schedule to the Subhash Ghising, to निरज जिम्बा, to Mohan Ghising लेखेको छैन नि। टु जीएनएलएफ पार्टी पनि लेखेको छैन। Sixth Schedule to the Constitution of India लेखेको छ। आजको दिनमा मेरो च्यालेन्ज, हाम्रो छैटौं अनुसूची भन्दा ठुलो, यो भन्दा दरिलो, यो भन्दा मजबुत, संविधानको ग्यारेन्टी भएको, कानुन विधान बनाउने क्षमता भएको कुनै पनि चिज कुनै पनि पार्टीले ल्याउँछ भने एक नम्बर त म त्यो पार्टीको प्रवक्ता गरिदिन्छु फोकटे। त्यो पार्टीको म प्रवक्ता गरिदिन्छु। बरु त्यो जङ्गलकै मान्छेको किन नहोस्, बचाइदिन्छु त्यो जङ्गलमा भएकोलाई पनि, तर उसले पनि छैटौं अनुसूची कुरा गर्नुपर्छ। हाम्रो छैटौं अनुसूची भन्दा सानो कुरा गर्यो भने चाहिँ जिम्बाले थुतुरो बेतले त्यसलाई तुराइदिन्छ, जिम्बाको थुतुरो बेतले त्यसलाई तुराइदिन्छ। हामी छैटौं अनुसूची भन्दा सानो कुनै चिज माग्दैनौँ। भारतमा छैटौं अनुसूची भन्दा दुईवटै कुरा ठुलो छ, एउटा युनियन टेरिटोरी, अर्को राज्य। जीटीएहरू त त्यो कुरै आउँदैन, जीटीए को कुरा आउँदैन। र यहाँ सुन्नुहोस् है, अलिकति बोल्छु, तपाईँको लामो समय लिन्न। मैले भने यो अब प्योरली राजनीतिक जनसभा होइन, यो एउटा पदसभा हो। पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी दिल्लीमा जब छैटौं अनुसूचीको लागि सुनवाई भयो, छैटौं अनुसूचीको लागि दिल्लीमा सुनवाई भएको छ। 31 जना MP headed by Sushma Swaraj chairperson, Sushma स्वराजको अगुवाईमा ममता ब्यानर्जी पनि 13 नम्बरमा छ, एलके आडवाणी छ, राजेश पाइलटको छोरा सचिन पाइलट छ, लोकसभाको 21 जना एमपी, राज्यसभाको 10 जना एमपी मिलेर छैटौं अनुसूचीको पार्लियामेन्टमा सुनवाई भएको छ नर्थ ब्लकमा। नर्थ ब्लकमा सुनवाई हुँदाखेरि 18 घन्टा सुनवाई 9 दिनमा भएको छ। दिनमा 2-2 घन्टा भनेर सुनवाई भएको छ। को कोले के के बोलेको छ भविष्यमा बताउँछु, तर यहाँनिर आमार बङ्गालीले के भनेको छ विरोधमा, Parliamentary Standing Committee report web इन्टरनेटमा छ, हेर्नुहोस्। पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको रिपोर्ट हेर्नुहोस्, 18 नम्बर पेजमा clause number 38.2, Home Affairs Parliamentary Standing Committee, आमार बङ्गालीको प्रस्तावनाहरू, छैटौं अनुसूची र अलग राज्य गोर्खाल्यान्ड दुवैको अर्थ बङ्गाल विभाजन, दुवै मागलाई अस्वीकार गर्नुपर्छ। 2 नम्बर, डीजीएसीलाई उन्मूलन गरेर दार्जिलिङ जिल्ला सोझै राज्य प्रशासन डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको भित्रमा ल्याउनु पर्छ। तेस्रो नम्बरमा सबै विदेशी नेपालीहरूलाई चिन्हित गरेर नेपाल खेद्नुपर्छ भनेर आमार बङ्गालीले पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा यो रिपोर्ट दिएको छ। तर आज के भयो? न त गोर्खाल्यान्ड नै भयो, न त सिक्स सेड्युलै हुनु दियो। डीजीएसीलाई अनुमोदन गरेर दार्जिलिङ पहाड आज के छ? विनय र अनित त अघि भन्यो नि, यत्रो चेन लगाएको भोटे कुकुरहरू त आज त यहाँको राजा र रानी त एसपी र डिएम त हो, खासमा त उनीहरूले त चलाइरहेको छ। र अब छैटौं अनुसूचीको विरोध हुँदा के भयो? छैटौं अनुसूचीको विरोध हुँदा विमल गुरुङ र विनय तामाङ कहाँ पुग्नु पर्यो? कहाँ गयो उनीहरू? कहाँ गयो उनीहरू? नेपालतिर पस्नु पर्यो। र अब पानी पनि पर्न थाल्यो। उसले सीबीआई इन्क्वायरी माग्दैछ। सीके प्रधान हत्याकाण्डमा सीबीआई इन्क्वायरी हुनुपर्छ अरे। ठिकै छ, सुभाष घिसिङ नौ पहिला सीबीआई इन्क्वायरी हुनुपर्छ भन्ने। तिमीले सीबीआई इन्क्वायरी माग्यौ, welcome गर। तर दाजु तिम्रो नेतृत्वमा भएको, किनभने विमल गुरुङ त जङ्गल पसिसकेको थियो, तिम्रो नेतृत्वमा 2017मा 12 जना हाम्रो यहाँको छोराछोरीले ज्यान गुमाउनु परेको छ। उसको लागि तिमीले सीबीआई इन्क्वायरी किन माग्दैनौ? पुलिस प्रशासनले क्लियर गरिदिइसकेको छ हाम्रो गोलीले मरेको होइन भनेर। पुलिस प्रशासनले क्लियर गरिदियो हाम्रो गोलीले मरेको छैन, त कसको गोलीले मर्यो त्यसको लागि सीबीआई इन्क्वायरी गर न, गर्नुपर्छ। गोली त कतै तिमीहरूको पट्टिबाट चलेको त थिएन, पुलिसले त होइन भन्दैछ, तिमीहरूकोबाट चलेको त होइन। अब आरोप प्रत्यारोपहरू लाग्यो, स्ट्यान्डर्ड घटायो, स्ट्यान्डर्ड घटायो, उसले आफ्नो स्ट्यान्डर्ड घटायो। विमल गुरुङलाई उसले 2007 भन्दा अगाडि चिनेको, यिनीहरू नम्र बासु थियो। विमल गुरुङलाई नाना भाँतीको आरोप लाउँदैछ अहिले, कसले के गर्यो रे, उसको चरित्र हनन गर्दैछ। दाजुको पनि 3जना बुढी हो, 3जना। विमल दाजुको विनयको पनि 3जना बुढी हो। नाम लिनु पर्छ, नाम थाहा छ मलाई, कहाँ कहाँबाट के के हो। लास्टको चाहिँ जीएलपीको, जीएलपी क्याम्प लास्टको, त्यो लास्टको पछाडिको पनि छ एउटा 3 माइलतिर भन्दैछ, नाम भन्दिनँ तर जात चाहिँ छेत्री अरे। 4जना पो हुन्छ अफिसियलै, अनअफिसियल हामी पनि बताउनु नपरोस्। तिमी नङ र मासु भएर सँगै बस्दा सँगै खाँदा विमलले गल्ती गर्दा हेरिरह्यौ, हेरिरह्यौ, तिम्रै अगाडि चेलीको मानहानि हुँदा तिमी हाँसिरह्यौ। कस्तो गोर्खा हौ तिमी, छि। कुर्सीमा बस्दा घुम्दा दाजुले दिँदा त भुकेनौ त, अहिले दाजुले अलिकति चारो दिएर दाजुलाई फुक्नु थाल्यौ। ठिकै छ, विमललाई तिमीले विरोध गर, रोशन गिरीलाई विरोध गर, हामी पनि गर्छौँ, हामी पनि गर्छौँ। राजनीतिक मतभेद छ, व्यक्तिगत दुश्मनी छैन विमलसँग, रोशनसँग हाम्रो व्यक्तिगत केही पनि छैन, राजनीतिक मतभेद छ, तिमी पनि गर। तर बिचारा उसको छोरी नन्दाको पछाडि किन लागेको? छ्या, नन्दा हाम्रो चेली हो, हाम्रो बहिनी हो, विमलको छोरी भए त के भयो? अभिषेक गुरुङ हाम्रो भाइ हो, हामी डिफेन्ड गरेको हुन्छौँ। उसको सर्टिफिकेट पछाडि लागेको एउटा नन्दा गुरुङ गएर आज हाइकोर्टमा सुप्रिम कोर्टमा एउटा लयर भयो, अभिषेक गुरुङ गएर एउटा फिल्ममा हिरो भयो, आरिस लाग्यो। बनाऊ न तिम्रो छोरी पनि कहाँ बिहा भएको छ रे, रासन कार्डबाट नाम काट्यो रे, क्षमता छ भने उसलाई लयर बनाएर देखाऊ। पोलिटिक्समा यति गिर्नु पनि हुँदैन, यति डरलाग्दो गिर्नु पनि हुँदैन दाजु। र अब पेदुङमा पनि पेट्रोल पम्प छ भन्दैछ है, फेरि पेदुङतिर पेट्रोल पम्प छ अरे, कसैको नाममा लिएको छ अरे। अब खरसाङमा पनि रेभिन्यू डिपार्टमेन्टबाट चाल पाउँदैछ, 3जना साइलेन्ट पार्टनरहरू भक्का भक धनी हुँदैछ अरे। तेन्जिङ भन्ने के के नाम थियो अघि, 3जनाको नाम आउँदैछ, भक्का भक धनी भएको। छिरिङ दिदीको ब्याङ्क ब्यालेन्स पनि बढेको बढेको छ भन्ने सुन्दैछु। अब को हो नि छिरिङ दिदी? छिरिङ दिदी भने त छिरिङ दाल चाहिँ भनेको छुइनँ। फेरि यिनीहरूको त कामै छैन कि मुद्दा खालिहाल्छ, मुद्दा। यिनीहरूको मुद्दा चाहिँ मुद्दा हाल्नु खालि भएको छ नि त अब। र यस्तो थुप्रै छ खरसाङतिर पनि अब थुप्रै कामहरू, जमिनहरू कहाँ कहाँ किनेको आउँदैछ। अब रेजिस्ट्री डिपार्टमेन्टबाट आरटीआई गर्नु पर्ला। र दार्जिलिङमा पनि एउटा वाटर हार्भेस्टिङ स्किम छ, वाटर हार्भेस्टिङ 3 करोड 40 लाखको वाटर हार्भेस्टिङ स्किममा त्यहाँको चेयरम्यानसँग मिलेर एकजनाले बेल बाबा हो कि जेल बाबाले चाहिँ त्यहाँनिर घपला गर्नु खोजेर यिनीहरूको पार्टीभित्रै झगडा हुँदैछ भन्दैछ। काम मजाले गर्नु, आरटीआई ठोकेको दिन चाहिँ याद हुन्छ तिमीलाई, जिम्बाले आरटीआई ठोकेको दिन। र अब थुप्रै विषयवस्तु थियो, कतिवटा विषयवस्तु भङ्गालेर गयो। अब के भन्नु तपाईँहरूलाई, प्राय प्राय सबै बताए। कमान बस्तीको दुःख मर्कको कथा यहाँ जेबी तामाङज्यूले गर्नुभयो। यो कमान बस्तीको श्रमिकको मिटिङ हुँदा हुँदै पनि मैले तपाईँहरूलाई राजनीति भट्टाइदिएँ। कमान बस्ती आज दार्जिलिङ पहाडको नाम तपाईँको स्वाभिमान कमानले गर्दा छ, दार्जिलिङ टीले गर्दा। दार्जिलिङ टी, यो दार्जिलिङ टी कहाँ पुगेन भन्नुहोस् त, कहाँ चाहिँ पुगेन? स्पेसमा पनि पुग्यो। रसियन एस्ट्रोनट्सहरूले दार्जिलिङ टी, ग्रिन टी खान्छ स्पेसमा पनि। रियो ओलम्पिक्समा अफिसियल टी थियो, कोको कोला थिएन, पेप्सी कोला थिएन, दार्जिलिङ टी अफिसियल टी थियो। रसियामा पनि अस्ति भर्खर वर्ल्ड कप भयो, त्यहाँ पनि दार्जिलिङ टीले त्यहाँको शोभा बढायो। दार्जिलिङ टी चारैपट्टि घुम्यो। आज विश्वमा दार्जिलिङ टीको ब्रान्ड छ, ब्रान्ड। इन्डियाको के ब्रान्ड छ? इन्डियाको कोको इन्डियाको होइन, अमेरिकाको। कोलगेट पनि अमेरिकाको। इन्डियाको ब्रान्ड भनेको त्यो रामदेवको पतञ्जलि हो, पतञ्जलि। अझ बाबा रामदेवलाई विश्वमा चिन्छ, पतञ्जलिलाई, भिडियोकनलाई चिन्छ, टाटालाई चिन्छ। इन्डियामा विश्वमा दार्जिलिङको ब्रान्ड दार्जिलिङ टीले गर्दा चिन्छ। तर त्यो दार्जिलिङ टीलाई दार्जिलिङ टी बनाउने त्यो श्रमिक आमा जब बिमारी हुन्छ, उसलाई दार्जिलिङ सदर अस्पतालले सिलगढी रिफर गर्छ। त्यो सिलगढीमा नर्सिङ होममा आउनु पाउँदा नपाउँदा बाटोमा उसको देहान्त हुन्छ। त्यो आमाले न्याय पाउनुपर्छ भनेको दार्जिलिङ टीको हिजो मात्र निलाम भयो। मैले अङ्ग्रेजी पत्रिका टेलिग्राफमा हेरेँ, दार्जिलिङको टीको यहीँनिर हाम्रो खरसाङको पूर्व अध्यक्ष निमा लामाज्यूको टी गार्डन लङ भ्यूबाट धेरै आउनु भएको छ। जापानमा जब जापानको विश्व मार्केटमा दार्जिलिङ टीको जब अक्सन भयो, लङ भ्यूको अर्थोडक्स टीले 100 ग्राम चियापत्ती चाहिँ 100 ग्राम चियापत्ती चाहिँ 50,000मा बिक्री भयो, 50,000मा। तर हाम्रो गरिबको रोजी चाहिँ कति छ? दिनको 150 पनि छैन। यहाँ बङ्गालमा खालि यस्तो, फेरि बङ्गालमा बिडी बनाउने हुन्छ नि, बिडी बनाउने, त्यसले पनि मिनिमम वेजेस पाउँछ। बङ्गालमा कुमारले हाँडी बनाउने, मूर्ति बनाउनेले पनि मिनिमम वेज पाउँछ। तर यो चियापत्ती जो चाहिँ एउटा एग्रिकल्चर इन्डस्ट्री, एग्रिकल्चर पनि हो, एउटा इन्डस्ट्री पनि हो। चियापत्ती बगानमा हामी भन्छौँ एग्रिकल्चर, फ्याक्ट्रीमा आएपछि त्यो इन्डस्ट्री हुन्छ। दुईवटा इन्डस्ट्री एउटा हुँदा पनि हामीले आजसम्म न्याय पाउन सकेको छैनौँ। यसको लागि जीएनएलएफ पार्टीको अध्यक्षले नबान्नामा उत्तर कन्यामा गएर 5 बुँदा, फर्स्ट टाइम 5 बुँदा हामीले चलाएको छौँ, त्यसमाथि कारवाही हुँदैछ। अरू थुप्रो बताउनु थियो, तपाईँहरू उभिएर बसिदिनु भएको छ, म बुझ्छु। अझै धेरै कुराहरू बताउनु छ। आज यति डोज पुग्यो, यिनीहरूलाई ज्यादा डोज दिनु हुँदैन, आत्महत्या गर्नु सक्छ। यिनीहरूलाई ज्यादा डोज दियो भने अस्तिको वर्ष आजकै दिनमा, अस्तिको वर्ष आजकै दिनमा खबरनामा म्यागजिनमा हेर्नुहोस्, अनलाइन म्यागजिन खबर म्यागजिनमा विनय तामाङले के भनेको छ? विनय तामाङले भनेको छ, यसपालि आन्दोलन हामी हार्यौँ भने हामी चुल्लुभर पानीमा डुबेर मर्नुपर्छ भनेको छ। अब जो जोले चम्ची पाए कि पाएन अब मलाई थाहा छैन। अन्तमा अब सुभाष घिसिङज्यूको म अनुयायी, तपाईँ हामी सबै अनुयायी। सुभाष घिसिङज्यूको अन्तिम, अब अघि भन्दै थियो नि, जीएनएलएफको अब पार्टी चल्दैन, झन्डाहरू सबै निकाल्नुपर्छ, फर्काउनुपर्छ।
त्यो एसडिसिए को काम पाउँछु भनेर लगाएर त्यो छानामाथि फरफराउँदै गरेको झन्डा निकालेर एसडिसिए त थन्कायो, अब के काम पाउँछ तिमीहरूले, त्यो झन्डा फरफरिँदैन भन्दै थियो विनय तामाङले। त्यो विनय तामाङ दाजु भनौँ, जोजो भनौँ, मोसाई भनौँ, मोसाई मिल्छ। दाजु जोजो भनेको त अब हाम्रो गोर्खाहरूको हो। विनय तामाङ मोसाईलाई म के भन्न चाहन्छु, मोसाई, हाम्रो झन्डा चाहिँ बङ्गालको पैसाले फरफराउँदैन। कन्ट्र्याक्टरको 5% कमिसन काटेको पैसाले हाम्रो हरियो झन्डा फरफराउँदैन। हाम्रो हरियो झन्डा फरफराउँछ कि गङ्गाराम अस्पतालमा जीवनको अन्तिम साससम्म पनि सङ्घर्ष गर्दा आइसियुमा अक्सिजन लगाएर हापेक हापेक हुँदा पनि सुभाष घिसिङले यमराजसँग एक मुट्ठी श्वास पैँचो मागेर म मेरो जातिको लागि जिउनु चाहन्छु भनेर त्यो यमराजसँग एक मुट्ठी श्वास भिक्षा मागेको श्वासको बलबुतामा हाम्रो हरियो झन्डा फरफराउँछ। तपाईँ जस्तो इमान्दार कार्यकर्ताको साथले दिँदा यो हाम्रो हरियो झन्डा फरफराउँछ। तिम्रो जस्तो कमिसनको पैसाले फरफराएको छैन दाजु। र गङ्गाराम अस्पतालमा उहाँले अन्तिम श्वास लिँदाखेरि लेख्नु भएको यो एउटा मेरो लागि त गीताको, श्रीकृष्णले उद्घोष गरेको गीताको त्यो एउटा अक्षर जस्तो हो, मेरो अन्तरात्मामा अङ्कित भएको। यो अन्तिम लाइन सुनाएर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। सुभाष घिसिङले त्यो गङ्गाराम अस्पतालमा क्यान्सरदेखि पीडित तडपित हुँदा पनि हामीलाई त बाँच्ने रहरहरू हुन्छ, तर उसलाई पनि बाँच्ने रहर थियो आफ्नो जातिको लागि, आफ्नो पार्टीको लागि, आफ्नो माटोको उन्मुक्तिको लागि। त्यति बेला गङ्गाराम अस्पतालको अन्तिम उहाँको बाणी उहाँले यसरी लेख्नु भएको रहेछ, तिम्रो मुक्ति हेरेर दार्जिलिङ, तिम्रो मुक्ति हेरेर दार्जिलिङ मलाई अन्तिम सास लिनु छ। तिम्रो मुक्ति हेरेर दार्जिलिङ मलाई अन्तिम सास लिनु छ। तिम्रो भविष्य सम्झेर दार्जिलिङ मलाई अन्तिम लडाइँ लड्नु छ, मलाई अन्तिम लडाइँ लड्नु छ। र यस्तो सोच उसलाई अन्तिम श्वास पनि दार्जिलिङको लागि लिनु थियो, उसलाई अन्तिम लडाइँ पनि गोर्खाको लागि लड्नु थियो। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो पथसभामा आइदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो र आज घर जाँदाखेरि।